एकजना भतिज हुनुहुन्छ क्या सिलगढीको रायगञ्जबाट, अनि उहाँले चाहिँ सिकुटी माछा भन्छ यसलाई, सुक्टी माछा, सिकुटी माछा। तिमीलाई थाहा छ सिकुटी माछाले के खान्छ?
के खान्छ?
माछै पो खान्छ। त्यो हेर, तिमीलाई म देखाइदिन्छु, कुनै कुनैको पेटमा हुन्छ। अब यसको पावर लिइरहने हो नि त, त्यो भएर यसरी काटिदिने हो। यो चाहिँ कटिङको लागि हो। यस्तो फुलेको थियो, यसबाट चाहिँ अब धेरैवटा कटिङहरू निकाल्न सकिन्छ। लामो रहेछ यसको त डाक्ला पनि होइन, लामो लामो रहेछ कि यसको डाक्लाहरू। यसरी चाहिँ यसलाई चाहिँ राख्न सकिन्छ। यसले चाहिँ कस्तो चिल्छ अरे कमिलाले, 7 चोटे कमिला भन्छ क्या यसले, एकपटकमा 7 पटक टोकेर मात्रै छोड्छ भन्छ नि, 7 पटक। कहाँ छ यो चरा? देखिँदैन। यसलाई पनि काट्ने बेला भयो क्या, दुःखको कुरा चाहिँ, किनभने यो ढिलो फुलिदियो, अब यसलाई काटिदिने हो। काट्दा कटिङ। Hello, namaste and good morning. Welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। आज चाहिँ अलिकति मौसम थोरै एकैछिनको लागि घाम देखिएको जस्तो छ, महसुस गरिरहेको छौँ हामीले घाम लागेको थोरै एकैछिन हो यो पक्कै पनि, किनभने बादल हुस्सेहरू यहाँ तलबाट सुरु गरिसकेको छ आउनलाई होइन। तल मेची खोलाबाट उक्लिँदैछ उकालो, त्यहाँसम्म आइपुगिसकेको छ। त्यसको अर्थ अब एकैछिनमा यो ठाउँ पनि फेरि ढाक्छ होला। यता उँभो पनि अन्तु डाँडापट्टि पनि थोरै हुस्से देखिँदैछ। यहाँ हाम्रो बिच भागमा चाहिँ अलिकति खुलेको जस्तो छ अहिले चाहिँ। प्राय गरेर हाम्रो ठाउँ हुस्सेले कभर गरिरहन्छ यो ठाउँ चाहिँ, किनकि अगाडिपट्टि डाँडा छ विशाल, अनि यतापट्टि चाहिँ मैदान छ, मुनिपट्टि चाहिँ गहिरो ठाउँ छ। यो गहिरो ठाउँबाट दुईवटा खोलाहरू बग्छ, एउटा मेची खोला र अर्कोपट्टि एउटा यता भनौँ सिद्धि खोला। अनि दुईवटा खोलाको मध्य भाग जुन दोभान छ तल, त्यो भेगबाट आएको जुन हुस्से छ, त्यो ओस बोकेको हावा, त्यो चाहिँ यहाँ माथिको जुन धुपीले ढाकिएको अन्तु डाँडा छ त्यहाँनिर चाहिँ ठोकिएर भनौँ त्यो रिटर्न ब्याक हुँदो रहेछ। त्यसलाई नागेर उता जान सक्दैन, उता चाहिँ हुस्से हुँदैन, हाम्रोतिर चाहिँ हुन्छ क्या त्यो हुस्से। अनि यसो उडेर गएको त्यो ओस बोकेको पानी यतैतिर रिटर्न हुन्छ र यो एरियामा चाहिँ अलिक बढी पानी पनि पर्छ र हुस्से पनि धेरै आउँछ। ल अहिलेलाई चाहिँ भने बिहानको मौसम छ, मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। अब म चाहिँ आजको भ्लगमा चाहिँ तपाईँहरूलाई यो हाइड्रेन्जियाहरू कट गरेर देखाउनेछु। यो कटिङ गर्ने बेला त यति बेला होइन, तर यसको चाहिँ यसलाई चाहिँ म अब यो फेडअप भएको जुन छ, अब यो त सकियो नि त होइन, अनि यसलाई चाहिँ काट्ने हो, काटेर यसको कटिङ गरेर राख्ने हो। प्रायः म चाहिँ काट्दाखेरि फेदैमा काट्छु, यतिमै काट्छु म। अनि बाँकी रहेको जुन यहाँ आउँदैछ नयाँ, त्यसबाट चाहिँ अर्को पालि अलिक ठुल्ठुलो फुलहरू फुल्छ, त्यस कारण म यो भागहरू चाहिँ राख्छु। यिनीहरू जुन छ म काट्दाखेरि अब यतिमै काट्छु होइन, अनि त्यस पछाडि यसको कटिङहरू राख्छु। त्यसैले यो सम्बन्धी छ, भर्खर फुल्दै पनि छ, तर अब यो अफ सिजनको भयो, त्यति राम्रो हुँदैन यो। जुन यसलाई पनि म काट्छु होइन। यिनीहरू काटेको भिडियो म तपाईँहरूलाई देखाउने छु है त। यो अझै पनि कुनै कुनै पछाडि लाग्ने बल्बहरू त फुल्दैछ, र फुले तापनि यो खासै राम्रो छैन, यो कतिले फुलेन यसपालि होइन। तर यसको कटिङ राख्छु म, अनि यो फेदबाट आएको जुन छ त्यसलाई मात्रै राख्छु म यसलाई चाहिँ है। अनि पछि हिउँदमा चाहिँ यसलाई रिपोर्टिङ गर्छु। त्यसैले यो हाइड्रेन्जिया काट्छु आज चाहिँ म, त्यही सम्बन्धीको भिडियो लिएर आएको छु, किनभने यो माथिको यो ठुल्ठुलो बल्बहरू काटिदियो भनेदेखि यहाँ तलबाट अलिक राम्रो आउँछ क्या, यो यिनीहरू राम्रो आउँछ। अब यसको चाहिँ लगभग तलबाट छैन र पनि म काट्छु, यिनीहरू चाहिँ कटिङ गरेर राख्छु। अलिकति धेरै भनौँ क्वान्टिटीमा यसपालि चाहिँ यसको कटिङ राख्ने हो। अनि पछि जिरोको त्यो जुन पट हुन्छ त्यसमा चाहिँ यसलाई रिपोर्टिङ गरेर अनि यसलाई सेल गर्न सकिँदो रहेछ।
त्यस कारणले गर्दा यो हाइड्रेन्जियाको कटिङहरू चाहिँ म राख्छु। सिजन चाहिँ मैले देख्दाखेरि चाहिँ हाइड्रेन्जियालाई एनी टाइम कटिङ गर्दा पनि हुन्छ। पछि मैले यो हिउँदको टाइममा यसको जुन पत्ताहरू फेडअप भइसकेको हुन्छ, पत्ताहरू झरिसकेको हुन्छ, त्यति बेला डाँठ मात्रै बाँकी रहेको हुन्छ, त्यति बेला पनि यसको कटिङहरू राखेर मैले बचाएर साथीभाइहरूलाई दिएको छु। अब यसपालि चाहिँ यति बेला राख्ने हो होइन, किनकि मलाई पोहोर पनि सरले, एकजना सरले ल्याइदिनु भएको थियो यति बेला र बाँचेको थियो क्या, सानो एउटा डाँख्ला ल्याइदिनु भएको थियो, त्यो बाँचेको थियो। ल यो चाहिँ म अब त्यो काम गर्छु। यतातिर मेरो यो प्लान्ट मजाले आउँदैछ क्या अहिले चाहिँ। पहिला चाहिँ यसलाई चाहिँ मैले घाममा नराखेर धेरै सेडमा राखेर रहेछ कि यसको मुना नआएको, अहिले चाहिँ आयो क्या मजाले। अनि यहाँ दुईवटा मुना पलाएर चाहिँ के हो मलाई थाहा छैन। अनि यो प्लान्ट राम्रो प्लान्ट हो, यो प्लान्ट हुर्किँदैछ। ऱ्यापिडोफोरा हेर्नुहोस्, यसलाई पनि फारेर धेरैवटा पट बनाउनु पर्ने, यस्तो बुस भइरहेछ यो, यस्तो छ होइन। मेरो त्यतातिर एजिलियाहरू हुर्किँदैछ। अनि अरूभन्दा पनि यसलाई चाहिँ अलिकति यसको पनि कटिङहरू गर्नुपर्ने छ। यो हुर्किएर ठुलो भइसकेको छ, अब यसलाई कट गरेर चाहिँ यसलाई बुस बनाउनु पर्ने, डल्लो बनाएर फुलाउनु पर्ने। यो के भन्छ, यसलाई चाहिँ मैले बोन्साई गरौँला भनेर राखेको थिएँ, तर मलाई त्यत्रो आइडिया आएन क्या, कुन हाँगा राख्ने कुन हाँगा नराख्ने थाहा भएन, त्यो भएर त्यस्तो भएको छ। अनि दिपाली चाहिँ सब्जी काट्दैछ। त्यो सँगसँगै हामीले चाहिँ आज बिहानै हाम्रो एकजना भतिज हुनुहुन्छ क्या सिलगढीको रायगञ्जबाट, अनि उहाँले चाहिँ यो सिकुटी माछा भन्छ यसलाई, सुक्टी माछा, सिकुटी माछा। तिमीलाई थाहा छ सिकुटी माछाले के खान्छ?
के खान्छ?
माछै पो खान्छ त्यो। तिमीलाई देखाइदिन्छु, कुनै कुनैको पेटमा हुन्छ। जस्तै यहाँ मैले देखेको थिएँ एउटा, यसलाई सिकुटी माछा भन्छ, तपाईँहरूतिर पाउँछ पाउँदैन है?
होइन होला।
हो, मैले यहाँ अहिले देखेको थिएँ कि, हेर्दै जाऊ त पेटमा एउटा माछा छ, एउटा सिकुटीको। यहाँ पनि छ है, कम्ती महँगो पर्दैन अरे यो सिकुटी माछा। यस्तो माछा हजुरहरूले देख्नु भएको छ? यहाँ देखेको थिएँ क्या मैले एउटा, यहाँनिर छ है।
कतिलाई त मन पर्दैन यसको बास्ना।
यो चाहिँ आलु काट्दैछ उसले चाहिँ।
नानीलाई ढिलो भइसक्यो।
सिकेचर लिएर आउँदैछु, अब म यिनीहरू काट्छु। काट्दा चाहिँ आँगन चाहिँ अलिक नरमाइलो देख्छ होला नि त फेरि नि, कि नदेख्ला? यिनीहरू काट्ने हो नि त, फेदैमा काट्नुपर्छ नि त हौ। ल यो काट्छु है म, अब हेर्नुहोस् ल हजुरहरूले, किनभने यसको यो बुसहरू चाहिँ यो अर्को पालि चाहिँ यसले राम्रै फुल्ने थियो फुल्नु चाहिँ, तर पनि अब के यो फुलिसकेको चाहिँ काट्छु, नफुलेको त काट्नु हुँदैन हौ। यो अग्लो गएकोहरू काट्ने हो। यो के भएर अग्लो गयो? यो कत्रो छ है यसको बल्बहरू। अब यसलाई चाहिँ काट्दा म चाहिँ यतिमै काट्छु क्या। अब यो बल्ब चाहिँ फ्याँकिदिने हो, अनि यसको चाहिँ कटिङ निकाल्ने हो फेरि। यो बल्ब त फेडअप भएको बल्ब हो नि त होइन, यसको कटिङ निकाल्छु, किनभने यो हाइड्रेन्जियालाई आफ्नो आफ्नो भनौँ न एक खालको आफ्नो आफ्नो थ्योरी अनुसार काम गर्दो रहेछ होइन। मैले चाहिँ यसो गर्दाखेरि राम्रो राम्रो फुल आएको छ, त्यही भएर यसलाई चाहिँ काटिदिएको हो यसरी होइन। यो बल्ब यसरी फालिदिनु। कत्रो चाहिँ फुलेको थियो यसले, हेर्दै यत्रो फुलेको थियो यसले। यो अझै पनि राखेको भएदेखि चाहिँ हुने थियो, तर अब यो फेडअप भयो क्या। यसलाई यो यसले चाहिँ अब यसको पावर लिइरहने हो नि त, त्यही भएर यसरी काटिदिने हो। अनि यो चाहिँ कटिङको लागि हो। यस्तो फुलेको थियो, यसबाट चाहिँ अब धेरैवटा कटिङहरू निकाल्न सकिन्छ। यो पत्ताहरू फालिदिँदाखेरि हुन्छ, कटिङ राख्दाखेरि होइन, धेरैवटा कटिङहरू राख्न सकिन्छ यसबाट चाहिँ। अब यहाँनिर चाहिँ मुना दिँदैछ नि त यसले यहाँनिर होइन, त्यो मुना चाहिँ यो मुनालाई राखेर अब यसलाई यतिमै काट्ने हो फेरि। अब यो एउटा कटिङ भयो होइन, यसको एउटा मात्रै पत्ता म राखिदिन्छु, यताको होइन यताको चाहिँ राख्नुपर्छ, यति मात्रै, अथवा दुइटै पत्ता फालिदिँदा पनि केही फरक पर्दैन होइन। यसको एउटा आयो, यसको तिनवटा जति कटिङ आउने रहेछ। हजुर त्यसलाई अहिले हेरौँला नि। यसरी चाहिँ म यसलाई चाहिँ कटिङ निकाल्दैछु। यो पत्ता नराख्दाखेरि पनि हुन्छ, यत्तिकै गाड्दाखेरि पनि हुन्छ। यसमा अलिकति रुट पाउडर लगाएर म यसको होइन कटिङ निकाल्दैछु, यतिमा काटिदिन्छु। अब यसको त झन् कति मजाले आइसकेको छ, यो यत्तिकै आउँछ क्या। अब यो काट्नु चाहिँ अलिकति अप्ठ्यारो हुने रहेछ। ए अब यसको यो जुन भाग छ यो भागलाई अलिक लामो राखेर मुना आउने भागलाई अलिक छोटो राखेर चाहिँ काटिदिनुपर्छ। अनि यसको यो पत्ताहरू, यो ओल्ड लिफहरू म फालिदिन्छु यसको त, किनभने यी छ नि त, यसको यही आउँछ क्या पछि। यहाँ पनि छ है। यसरी चाहिँ कटिङ म राख्दैछु। धेरै कटिङ राखिदिनु पऱ्यो क्या यसपालि चाहिँ, किन मलाई हाइड्रेन्जिया मनपर्छ साह्रै धेरै। ल एउटा मात्रै पत्ता राखिदिन्छु म। अब यो हाइड्रेन्जियाको कटिङ चाहिँ अझ यसको अलिकति मिलाउनु छ। यसको जुन यो भागहरू छ यसलाई अलिकति रुटन अथवा म चाहिँ थोरै के भन्छ त्यसलाई फन्जिसाइड पनि हालेर अनि रोपिदिन्छु। अनि यत्रो यत्रो बल्बहरू चाहिँ अब खेर गयो क्या, यत्रो यत्रो बल्बहरू खेर गयो होइन। यसलाई राखेको जुन स्टिकहरू थियो यिनीहरूको पनि काम छैन। अनि अब यो रह्यो जुन अब यसबाट आएको जुन सुट छ तलबाट आउँदै गरेको, त्यसले चाहिँ नेक्स्ट यस्तो हेभी हेभी फुल्छ फेरि। र धेरै सुट पनि खासै एउटा पटमा राख्नु नहुँदो रहेछ कि, धेरै राख्दाखेरि पनि नफुल्दो रहेछ त्यो भएको। अनि अरूभन्दा पनि म तपाईँहरूलाई एउटा कुरा देखाउँछु, हेर्नुहोस् है त। यहाँ हजुरहरूले देख्दै हुनुहुन्छ नि यो गणेउला, फुललाई चाहिँ गणेउला नराम्रो हो क्या फेरि। यो गणेउला अस्ति मलाई सोध्नुहुन्थ्यो गणेउलाले पनि असर गर्छ भनेर। गणेउलाले एकदम धेरै असर गर्छ। पहिलो कुरा माटो उठाइदिन्छ, दोस्रो कुरा चाहिँ यसले जराहरू खाइदिन्छ। त्यो भएर माटोमा चाहिँ गणेउला चाहिँ थियो भने चाहिँ त्यो चाहिँ नराम्रो है। अब यसले जमिनमा चाहिँ यो ठिक छ फेरि होइन, जमिनी जुन हामी रोप्छौँ खेतीबालीमा चाहिँ राम्रो छ यो, माटो हल्का बनाउँछ। तर यो पटमा चाहिँ अब यसमा पनि गणेउलाहरू छ होला, तर अहिले चाहिँ अब यसलाई म यो रिपोर्टिङ गर्ने बेला होइन, रिपोर्टिङ पछि हिउँदमा गर्नुपर्छ। अब यसलाई यत्तिकै कुनै ठाउँमा राख्ने हो होइन, यसलाई सेडतिर राख्दाखेरि हुन्छ क्या। अब यसलाई सेडतिर हाल्दा हुन्छ, किनकि यसलाई यति बेला राख्यो भनेदेखि चाहिँ बाहिर राख्यो भने यो माटोको जुन उर्वरा शक्ति छ त्यो घटेर जान्छ, पानीले बगाइदिन्छ। त्यस कारणले गर्दा अब काट्ने पालो यसको आयो त झन् पुरै फेडअप भइसकेको छ र तल पुरा यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ भइसकेको छ मुनाहरू होइन। अब यसलाई चाहिँ राख्ने बेला भएको हो, के कराउँछ ल यस्तो ल अब काट्दैछु है अर्को म, यसलाई पनि फेदैमा काटिदिने हो यतिमै होइन। यसको यो भाग फ्याँकेर, यो जुन भाग छ यो भागलाई फ्याँकेर चाहिँ यसको यहीँबाट पनि कटिङ आउँछ एउटा। कति लामो रहेछ यसको त डाक्ला पनि होइन, लामो लामो रहेछ कि यसको डाक्लाहरू। यसरी चाहिँ यसलाई चाहिँ राख्न सकिन्छ कटिङ चाहिँ। हेर्नुहोस् है कति आउँछ कि अब यसबाट कटिङ। यो माथिको चाहिँ फालिदिने हो, अनि अरू चाहिँ कटिङको रूपमा युज गर्ने हो। यसको ओल्ड लिफहरू फालिदिँदाखेरि हुन्छ। अब यसको त दामी कटिङ हुँदैछ। फेरि यो यसको त यो झरेछ नि त, काँटी झऱ्यो यसको। अब यसलाई काटिदिने हो यतिमा। अनि त्यस पछाडि यहाँ यो भागको यसको दुईवटा निस्किने रहेछ, यहाँ माथिबाट पनि आउँछ जस्तो छ होइन। गर्दो रहेछ है कति हो कति। उही यसले चाहिँ कस्तो चिल्छ अरे कमिलाले, 7 चोटे कमिला भन्छ क्या यसले, एकपटकमा 7 पटक टोकेर मात्रै छोड्छ भन्छ नि, 7 पटक टोक्छ अरे क्या यसले। हेर्नुहोस् कमिलाको ताँती कस्तो प्रकारको चरा कराउँछ यहाँ यो रुखमा। कहाँ छ यो चरा, देखिँदैन। यो सिल्टीमा खान आएको होला। ल हुस्सेले कभर गऱ्यो। अब चाहिँ हामीलाई हेर, हुस्से कहाँसम्म आइपुग्यो हेर न यहाँ। त्यही त, अरूभन्दा पनि अब यसलाई पनि काट्ने बेला भयो क्या, दुःखको कुरा चाहिँ, किनभने यो ढिलो फुलिदियो। अब यसलाई काटिदिने हो, के गर्ने होइन, किनभने योसँगै फुलेको यसको पार्टनरले फुलेर पनि यस्तो भइसकेको छ कि यो कुनै के भएर लेट भयो। ठिकै छ, यसलाई काट्दैछु है म। यसलाई चाहिँ फेदैमा भन्दा पनि यहाँ काट्नु पऱ्यो कि, तर यो चाम्रो साह्रै धेरै चाम्रो पनि मेरो सिकेचरले काट्न मान्दैन पो त। अब यसको चाहिँ मुना पनि माया लाग्दो खालको मुना क्या, आमामा चाम्रो। यसको बर्डलाई जोगाउनुपर्छ क्या, यो बर्डलाई जुन कोपिला छ नि त्यसलाई चाहिँ जोगाउनुपर्छ।
है काट्नु। फेरि मेरो सिकेचर फेरि अलिकति कमजोर छ क्या यो, भनेको ठुल्ठुलो हेभी डालाहरू काट्दैन। अब यसको त यो त आइसकेको छ, यसलाई यहाँ काटेर यहाँबाट अर्को मुना पनि दिने रहेछ। यसलाई चाहिँ यहीँनिर, यसलाई त यसरी रोप्दा पनि हुने हो हाँगा होइन, यसलाई काटेर यसो रोपिदिन्छु, यहाँबाट अर्को हाँगा दिन्छ। यतिको रोप्दा पनि उम्रिन्छ क्या यो हाइड्रेन्जिया। त्यस्तो हो यसको चाहिँ विशेषता चाहिँ। यो चाहिँ यत्तिकै रोपिदिन्छु, यसको अप्ठ्यारो हुन्छ क्या काट्नलाई चाहिँ। कत्रो कत्रो छ है पत्ता, यत्रो यत्रो पत्ता त किन राख्नु त, यो पत्ता नराख्दा चाहिँ राम्रो हुन्छ, कभर यसले पत्ताले धेरै कभर गरिदिन्छ। अब यसलाई चाहिँ कट फ्लावरको रूपमा पानीमा गाडिरह्यो भने उम्रिन्छ कि कतै, यत्तिकै छोडिदिने हो। कत्रो कत्रो पत्ता छ है, भर्सक पत्ता सेलेक्ट गर्दाखेरि चाहिँ यस्तो ठाडो भएको पत्तालाई राखिदिने हो होइन, किनकि यो पत्ता अहिले यस्तो थियो क्या, एउटा चाहिँ यता ढल्केको थियो, ढल्केकोले चाहिँ जमिन ओगटिदिन्छ। यहाँ अर्को छ यसको, यसले चाहिँ फुलेर पनि बिचराले सकिसकेको हो यो, होइन, यस्तो छ यो। अब यसलाई यतिमा काटिदिने हो, छोटो पनि आयो एउटा कभर। अब यो तल्लो पत्तालाई काटिदिने होइन, यहाँ त दुइटै उस तल लोवरलाई चाहिँ काटिदिन्छु म। यसरी चाहिँ यसलाई पनि हटाइदिने हो, स्टिकहरू निकालिदिने हो। यसको अलिअलि यसको रहिएको जुन घाँसपातहरू छ, झारपातहरू उखालिदिने, यसलाई चटक्क बनाएर राखिदिने। This is ready for next year. फेरि नेक्स्ट इयर यसले फेरि कला देखाउँछ क्या, यस्तो हुन्छ यी। यहाँ दिपाले बोल ल्याउँदैछ ठुलो, हो त्यहाँ राख, त्यो फन्जी साइडमा डुबाइदिनुपर्छ क्या। डुबाएर फन्जी साइड रेडी गरेको छ, कति धेरै छ यो, भरे स्प्रे पनि गरिदिनु लाग्यो नि त फुलहरूमा, त्यो फेदमा रहिएको हुन्छ होला। बाल्टी चाहिँ पखाल्नुपर्छ ल। यहाँ चाहिँ अब त्यो काटेको कटिङहरूलाई त्यहाँ डुबाइदिने हो यसमा। फन्जिसाइड यो बर्खामा चाहिँ यो चाहिन्छ क्या, यो फङ्गिसाइड भन्छु म, फन्जिसाइड पनि भन्दो रहेछ। अनि यहाँ भर्खर यति मात्रै काटिसक्दैछ, निकै रहेछ नि त कटिङ। अनि त्यो भएर यो चाहिँ त्यहाँ डुबाइदिने हो। अब यिनीहरूलाई चाहिँ नि सट्टैसँगले यसलाई त्यहाँ डुबाइदिने। यो पत्ता नराख्दा पनि फरक चाहिँ नपर्ला। यसरी चाहिँ काटेर अझै यसको त एउटा निस्किने रहेछ, त्यो फेदमा टार्दा कटाइ चाहिँ यस्तो छ है साथीहरू, हजुरहरूले पनि यसै गर्नु हुँदै होला होइन। हाइड्रेन्जियाले क्या फुलेको थियो योपालि, योपालि चाहिँ यस्तो भयो। यसको टेकाहरू पनि निकालिदिने बेला भएछ, यति मात्रै रह्यो है। फिनिसिङ भयो है। अब रोपिहालौँ ल, कि खाना खाएर रोप्ने? खानासाना खाएर रोपौँला नि त, तर अलिकति घाँस चाहिँ मिलाइहालौँ ल। ऊ त्यो अलिकति काटिदिन्छु, त्यो लगाएर लगिदेऊ न।
काटिसक्यो है, काटिसक्यो। ल काटिसकेँ त मैले त। यो गोड्नु बाँकी छ है, तल होला यो।
पट कता लाएर राख्ने?
अब
त्यो बुढो उयोबाट त राम्रो फुल्दैन होइन?
यसले त राम्रो फुल्छ त, रिपोर्टिङ गर्नुपर्छ क्या यसलाई पछि।
हो र? अग्लो जाने यही हो नि।
रिपोर्टिङ गर्नुपर्छ बेलामा। पुरा भयो कटिङ चाहिँ, एक बोल भयो, एक बोल कटिङ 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 गरेको कटिङ झर्दै पनि छ त पत्ता र यो एकैचोटि मिक्स हुँदैछ यहाँनिर। हेर्नुहोस् यहाँ कति छ छाक छ फुलको। पछि यो विन्टरमा राख्दा पनि हुन्छ क्या यो, तर फुल्नु चाहिँ अब यति बेला राखेको चाहिँ नेक्स्ट इयर फुल्छ, त्यति बेला राखेको चाहिँ फुल्दैन फेरि, बाँच्नु चाहिँ बाँच्छ। पुरा भयो कटिङ, अझै छ फुल। हेर्नुहोस् है यहाँ भुइँभरि छ यत्रो यत्रो बल्बहरू, अझ काटिसकेँ यहाँनिर छ कटिङ जति चाहिँ। अब यो निकाल्दै रोप्नुपर्ने होइन, अनि यो चाहिँ यतिर साइड लगाउनु पर्ने। यहाँ हेर्नु नि, यहाँ फेदबाट आएको यी यसरी आउँछ नि। अब यो सबै निकालिदिनुपर्छ, गोडिदिनुपर्छ। अनि यसलाई एकातिर राखिदिने हो। यसको यो बल्बहरू साह्रो छुनु हुँदैन क्या, मसिनो मसिनो बर्डहरू छ जो चाहिँ एकदम डेलिकेट हुन्छ। ल यो छ है हाम्रो आजको बिहानभरिको काम। हेर्नुहोस् यहाँ पुरा छ नि है, यो अहिले गोड्नु पर्ने, यहाँ पनि यस्तो सब निकालिदिनु पर्ने छ। अब चाहिँ यो अस्ति हाइड्रेन्जिया ठुल्ठुलो हुँदाखेरि यसलाई, यो त एउटाको त कत्रो कत्रो आइसकेको छ, यसलाई टेका दिएको थिएँ, यसलाई चाहिँ यतातिर राखिदिने हो होइन। अनि यो सफा गर्नु बाँकी छ है। गार्डन चाहिँ यस्तो भएको छ है, फुल स्याहार्नु कम गाह्रो छ, सफा पनि गर्नुपर्छ होइन। यो एकातिर यो कतै राखी छोड्यो भनेदेखि अथवा कुहायो भनेदेखि यही पनि मल हुन्छ। यो कतैतिर कुहायो भनेदेखि यसलाई चाहिँ कुहुनु दिनुपर्छ कि। ल यहाँ चाहिँ मैले यतिको गरेँ, सकियो होइन। यिनीहरूको पनि पुरा यिनीहरू निकाल्ने बेला भइरहेको छ नि, नभ्याएर एकातिर काम गऱ्यो अर्कोतिर सकिहाल्छ क्या। ल यो चाहिँ हाम्रो भयो आजको काम, मेरो काम। यहाँनिर चाहिँ माया लागेर मैले यसलाई यतिकै छोडिदिइराखेको नि, पानीमा डुबाउँदा कतै फुल्छ कि भनेर यत्तिकै छोडिदिइराखेको। यो चाहिँ अब कटिङ गरेको चाहिँ म खासै देखाउँदिनँ होला, निकै टाइम लाग्छ होइन। तर जे होस् अब तपाईँहरूले यसलाई माटोमा गाड्ने हो, सकिगयो नि त होइन। अब यसलाई त मैले देखाइरहनु पनि परेन। यसलाई चाहिँ हजुरहरूले ठ्याक्कै माटो बनाउने अनि त्यस पछाडि माटोमा गाड्ने हो। यस्तो छ यी हाइड्रेन्जियाको यो चाहिँ कटिङ सुरु गरेको हो मैले। यहाँ चाहिँ मैले यतातिरको त गोडी पनि सकेको छु, मजा मजाको भएको छ। ऊ परको चाहिँ गोड्न बाँकी छ, यसको चाहिँ क्लिन गर्न बाँकी छ कि सबै निकालिदिनु पर्ने छ अहिले। ऊ त्यो एक दुईवटा पट गोड्नु छ, त्यस पछाडि खाना खानुपर्छ। पल्लो छ कि एउटा, यताको तिनवटा।
बाहिर साथीहरूलाई किन राख्ने?
हजुर त्यो एउटा त कत्रो पलाइसकेको थिएछ हेर, यहाँ हेर किरा लागेको यी झुसुकी किरा, छुट
यो कता?
झुसुकी किरा नेपाली गोड्दैछ है। हो पर यहाँनिर हेर नि, गोड्नु पर्ने
कति चाम्रो
यस्तो छ नि।
ढिलो भएको होला नि कलम पाक्नु।
यसलाई अब तल लानुपर्छ, यो पानी पनि बढी भयो अब यसलाई नि तल लगिदिनुपर्छ। यहाँ पनि छ तल सबै निकाल्दै, त्यसको बर्डहरू चाहिँ छुनु हुँदैन, मसिनो हुन्छ नि कोपिला यस्तो छिट्टो गइहाल्दो रहेछ कि। त्यो चाहिँ गयो भने चाहिँ यहाँ पनि छ, कस्तो नउख्लेको हेर नि, सानो
र त कस्तो चाम्रो यो के उम्रेछ होइन?
त्यो निम्बु होला, निम्बु जस्तो लाग्यो। म आउँदैन है, हेर न खाइन थाल्यो नि।
यस्तो पानीले भिजेको पनि के भएर यस्तो चाम्रो भएको?
यहाँ त यसको जराले कभर गरेको ल, पल्लो पाएको त्यहाँ पनि छ एउटा।
खै कस्तो चिप्लो चिप्लिँदैछ त।
हेर्नु कति के मजाको आएको है त्यो।
यो चाहिँ तर सबैभन्दा उखाल्नु अप्ठ्यारो झार चाहिँ यही हो।
यसको फेद पत्ता लगाउनुपर्छ।
यसको फेदै भेटिँदैन कि, बरु अर्को सजिलो हुन्छ।
गोड्दैछ दिपाले, हावाले सरर हल्लाउँदैछ मेरो यो प्लान्टलाई। कस्तो खतरा फुल्छ अरे यसले है। यो अलिक रोगिएको जस्तो लाग्दैन तिमीलाई? के होइन हौ,
तर फेदै काट्नु नभएको ठिक
यति बेला काट्दैन नि यो। यो हिउँदोमा रहेछ, मैले पोहोर पनि काटेर बिगारेको, त्यो बेला नकाट्दो रहेछ कि।
कहिले काट्नु
चेरी ब्लोसम हो हिउँदोमा मजाले कोपिलाहरू दिइरहेको छ यहीँ। त्यो फुलमाथि राखिदियो अनि अहिले त्यो एकैचोटि फाल्नुपर्छ। यहाँनिर फुल्दैछ यतातिर होइन, यो सबै निकाल्नु पर्ने। अब चाहिँ अलिकति छ्याङ्गै भयो यहाँनिर हाम्रो आँगन। यताबाट पनि हेरौँ न ल, यस्तो हुँदो रहेछ ल काटिदिँदाखेरि त। बिहान हाइड्रेन्जिया हुँदाखेरि कस्तो ढक्कमक्क रातै थियो। अन्त यहाँ छ एउटा पट गोड्नु पर्ने, फाइन। अरू त मैले गोडेको, अब यो पटहरू तल लानुपर्छ अहिले भरे। यो चाहिँ एउटा गोड्न बाँकी छ कि, कति थिएछ हेर न मुना, धेर भयो भन्दा पनि त फुल्दो रहेछ है।
त्यही त।
काम लाग्यो फेरि गलेर हत्तु बनायो बिहानभरि यो काम गर्दा गर्दा। अब चाहिँ लगभग हामी भिडियोलाई यहीँ क्लोज गर्छौँ। खानासाना खाएर त्यस पछाडि घाँसपातको कामहरू जिउँदैछ। बिहानभरि फुललाई लाग्यो, निकै टाइम पनि लाग्यो आज यो। अब यो सफा गर्नु त्यस पछाडि रोप्नु त अझै हामीलाई दिनभरि लाग्छ होला, त्यो भिडियो आउँदैन है त। ल आजको हाइड्रेन्जिया सम्बन्धीको भिडियो थियो। हजुरहरू पनि कटिङ राख्दै हुनुहुन्छ होला। यसको कटिङ मैले भनिहालेँ नि, पछि हिउँद महिनामा पनि यसको कटिङ जाग्छ। त्यो जति बेला यसको पत्ताहरू झरेर डाँक्ला मात्रै रहेको हुन्छ त्यति बेला पनि यसको कटिङहरू राख्दाखेरि हुन्छ। तर त्यो कटिङ चाहिँले चाहिँ त्यही साल चाहिँ फुल्दैन। अब यति बेला राखेकोले चाहिँ नेक्स्ट इयर मनग्गे फुल्छ। त्यस कारणले गर्दा यति बेला कटिङ राखेको चाहिँ मैले चाहिँ सधैँ यसो गर्ने गरेको छु र है। म त्यत्रो धेरै ज्ञाता चाहिँ होइन यसको, तर मैले चाहिँ त्यसो गर्दाखेरि फुल फुल्यो, त्यसैले मैले अहिले नै कटिङ राखेको चाहिँ हो। ल यो कटिङ राख्छौँ अब हामी। ल आजको भिडियो कस्तो लाग्यो हाइड्रेन्जिया सम्बन्धीको, कृपया कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु होला। अनि हजुरहरूलाई भएको हाइड्रेन्जिया सम्बन्धीको नलेज हामीलाई पनि प्रदान गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने बाचाको साथ अहिले भने भिडियोलाई यहीँ क्लोज गर्छु। Meet you next vlog. सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। हाम्रो तर्फबाट एकपटक फेरि पनि न्यानो सम्झना। हस् त नमस्ते, बाई बाई।